यसलाई पनि अब संविधानको कुन धारा कुन चाहिँ अनुसूचीमा रहेको अनुसार चाहिँ मिलाउन सकिन्छ त चाहिँ राज्यबाट सोच भएकै होला। माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, उहाँको तर्फबाट हामीले सुन्न पाइएला। मैले यो कुरा पनि उहाँसँग चाहिँ जाहेर गरेँ र के हामी प्रश्न हुन जरुरी छ। र यी कुराहरू मुख्य गरी मूल्याङ्कनको पाटो चाहिँ समस्याको रूपमा रहेको छ एउटा। अर्को हामीले चाहिँ पोलिसीमा चाहिँ सम्बोधन गर्नुपर्ने कुरा, अर्को चाहिँ पाठ्यक्रमलाई हामीले चाहिँ पाठ्यक्रमलाई कसरी विकास गर्ने र कुन रूपमा जाने भन्ने कुरो चाहिँ रहेको छ र राष्ट्रिय पाठ्यक्रम चाहिँ विकास क्रम हुने क्रम पनि जारी रहेको छ। पाठ्यक्रम र मूल्याङ्कनको विषय चाहिँ मुख्य समस्याको रूपमा रहेको छ, किनभने स्थानीय तहमा त्यो अनुसार व्यवस्था हुन सक्दैन कि भन्ने चाहिँ एउटा अर्को यो पाठ्यक्रम र मूल्याङ्कनको चाहिँ अब हामी सङ्घीयतामा अब सातवटै प्रदेश भएको हुनाले ती प्रदेश अन्तर प्रदेशमा नि कसरी समन्वय गर्ने भन्ने विषय पनि समस्याको रूपमा रहेको छ। यी बहसका विषय चाहिँ अहिले यी रहेका छन्। अनि त्यसपछि शिक्षक व्यवस्थापनको बाटो एउटा छ, शिक्षक छनौट र व्यवस्थापन, अनि त्यसपछि शिक्षकहरू चाहिँ रिटायरमेन्ट हुँदाखेरि के हुने भन्ने कुरो पनि बाटोको रूपमा समस्याको रूपमा रहेको छ र अहिले बहसको रूपमा रहेको छ। यसलाई भोलि एउटा निचोडमा आउला, भोलि पोलिसी एउटा बन्ला, हामी सबैबाट सुझाव गयो भने। र यसरी हेर्दाखेरि तपाईँको सरस्वती रूपमा सकारात्मक बाटो भनेको घर दैलोमा सेवा पुगेको छ चाहिँ के अरे स्कुलहरूले चाहिँ अब स्थानीय तहबाटै धेरै सुविधा पाउनेवाला छन्, यो चाहिँ राम्रो बाटोकोमा रहेको छ भने अर्को बाटो भनेको विद्यार्थी मूल्याङ्कन, पाठ्यक्रम अनि त्यसपछि शिक्षक व्यवस्थापन, यी लगायतका चाहिँ यी विषयहरू चाहिँ समस्याको रूपमा रहेको चाहिँ मैले यहाँ जाहेर गर्न थालेँ। र हामीले पनि तपाईँ कार्य अनुभवमा काम गर्दै जाँदाखेरि अनुभव गरिएका विषय चाहिँ यिनै रहेको मैले अहिले जाहेर गरेँ।
हजुर सबैलाई अभिवादन। पृष्ठभूमिमा प्रश्नकर्ताले यहाँले विगत कस्तो थियो, वर्तमान के छ र अब भोलिको स्वरूप कस्तो हुनुपर्ला, यहाँको प्रश्नले यही कुरा खोजेको। समग्र रूपमा हेर्ने भने विगतदेखिबाट अहिलेसम्म हेर्ने भने जब जब राजनीतिक परिवर्तन हुन्छ तब व्यवस्थापकीय तरिकाहरूमा परिवर्तन हुन्छ र शिक्षाको संरचनामा पनि परिवर्तन हुन्छ। समाजको ज्ञानको चेतनाको स्तर बढ्दै जाँदाखेरि र विज्ञान र प्रविधिमा चाहिँ व्यापक विकास हुँदै जाँदाखेरि त्यसअनुसार शिक्षण सिकाइका क्रियाकलापहरू र पाठ्यवस्तुहरू पनि परिवर्तन हुँदै आएको छ। विगतको परम्परा पनि त्यही हो। यो एउटा युनिभर्सल प्रोसेस हो, विश्वव्यापी प्रक्रिया भएको त्यस्तै हो। त्यसकारण 7 सालको परिवर्तनपछि व्यापक छलफल र शिक्षा आयोग बनेर त्यसको प्रतिवेदन, प्रतिवेदनपछि नीति, नीतिपछि चाहिँ पाठ्यक्रम र व्यवस्थापकीय तरिका, त्यसअनुसार चाहिँ केही समय चल्यो। 17 सालको परिवर्तनपछि ठ्याक्कै त्यस्तै भयो। 28 सालको परिवर्तनपछि विद्यालय शिक्षामा तथा उच्च शिक्षामा दुईटैमा संरचनागत पनि परिवर्तन भयो, पाठ्यक्रम र मूल्याङ्कन प्रक्रियामा पनि परिवर्तन भयो, शिक्षक व्यवस्थापनका तरिकाहरूमा पनि व्यापक परिवर्तन भयो, राज्यको बढ्ता ओनरसिप भयो त्यसमा र एक खालले केन्द्रीकृत ढङ्गको शिक्षा चल्यो। 40 सालमा शाही उच्च शिक्षा आयोगको प्रतिवेदन मार्फत उच्च शिक्षामा चाहिँ सुधारात्मक कुराहरू भयो र त्यसपछि का दिनहरूमा जब शिक्षामा पहुँच राज्यले मात्रै सुई छुगाउन नसक्ने स्थिति आयो, क्रमशः निजीकरणको चाहिँ ढोका खोल्यो विद्यालय स्तरमा पनि, उच्च शिक्षामा पनि। एउटा मात्रै त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पस रहेको ठाउँमा पछिल्ला दिनहरूमा 46, 47, 48सम्म, 50 सालसम्म आउँदाखेरि हामीसँग निजी क्षेत्रबाट थुप्रै विश्वविद्यालयहरू हुन आइसके। अब हामीसँग 9-10 प्रतिष्ठानसम्म यो हेर्ने हो भने अब हामीसँग थुप्रै विश्वविद्यालयहरू भए, तर पनि त्रिभुवन विश्वविद्यालय जो चाहिँ एउटै विश्वविद्यालयले चाहिँ अहिले पनि 60-75% भन्दा बढ्ता विद्यार्थीको भार बोकिरहेको छ। यो स्थिति चाहिँ विगतको स्थितिदेखिबाट अहिलेसम्म आएको विद्यालयदेखि शिक्षासम्मको स्थिति हो। ठ्याक्कै अहिलेको स्थिति के हो, अब के हुनु पर्थ्यो, के भयो विषयमा हामीले यतिखेर छलफल गर्ने कुराले तात्विक परिणाम दिँदैन भन्ने लाग्छ। जेसुकै भए पनि विद्यालयसम्मको शिक्षा चाहिँ प्रदेशसम्मको चाहिँ स्थानीय तहकै टुङ्गो लाग्यो र प्रदेशको जिम्मा र सङ्घीय सरकारको जिम्मा प्रदेशमा।
विश्वविद्यालयहरू प्रदेशले हेर्ने र विद्यालय शिक्षाको संरक्षकत्व प्रदान गर्ने, त्यसलाई चाहिँ संरक्षकत्व दिने र माध्यमिक विद्यालयसम्म हेर्ने काम प्रदेशको जिम्मा भयो। सङ्घीय सरकारको चाहिँ जिम्मा कम रह्यो। हुनुपर्थ्यो त सङ्घीय सरकारसम्मकै जिम्मा हुनुपर्थ्यो विद्यालयको शिक्षासम्म पनि। स्थानीय सरकारको चाहिँ बढ्ता सहभागितामा, समुदायको सहभागितामा तिनवटै तहका सरकारहरूको चाहिँ जवाफदेहिता पुरा हुनुपर्थ्यो। तर अब हाम्रो अहिले चाहिँ हामीले त लाग्थ्यो यो चाहिँ शिक्षकहरू, त्रिभुवन विश्वविद्यालयका शिक्षकहरू छान्ने प्रक्रिया, विद्यालयका शिक्षक छान्ने प्रक्रिया आदि इत्यादि तरिकाहरू पनि जसरी चाहिँ सानातिना आयोग बनाएको थियो, लोकसेवा आयोग प्रकृतिका संवैधानिक आयोग हुनुपर्छ भन्ने पनि बहस थिए, तर ती बहसले प्रवेश पाएन, संविधानमा ती कुराहरू छैन। त अहिले छ के त भनेर भन्दा अघि भने जस्तै एउटा कुरा सुनिश्चित छ, विद्यालयमा विद्यार्थीहरूले पढ्छन्, शिक्षकहरूले गुरुहरूले पढाउनुहुन्छ, यो एउटा कुरा सुनिश्चित छ। अरू कुरा चाहिँ अहिले सबै अनिश्चित छ। सिडिओ कार्यालयभित्र खोजे पनि शिक्षा इकाइ छ, पहिलेको जिल्ला शिक्षा कार्यालयभित्र खोजे पनि शिक्षा इकाइ छ, स्थानीय तहमा खोजे पनि शिक्षाका चाहिँ कार्यालयहरू छन्, सङ्घीय व्यवस्थापिका मन्त्रालयभित्र खोजे पनि शिक्षा कार्यालय छ, कानुन आयोगमा खोजे पनि शिक्षा निकाय छ, शिक्षा मन्त्रालयमा, शिक्षा विभागमा जताततै शिक्षाको व्यवस्थापन गर्ने निकायहरू छन्। जवाफदेहिता कसको हो भन्ने कुरा पनि स्पष्ट छैन। सङ्घले तलतिरको कुरा हो भनेको छ, प्रदेश उनले स्थानीय तहले चाहिँ अहिलेसम्म भरतपुर महानगरपालिकाको अहिलेसम्म पनि ऐन नियम राजपत्रमा आएको छैन, अहिलेसम्म पनि नियम छैन। शिक्षा ऐन 2028 चाहिँ जिउँदैछ कि छैन त्यो पनि थाहा छैन। र असोजसम्म अब कमसेकम पनि प्रक्रिया पुरा गरेर ऐन आउँदाखेरि ऐन मात्रै आउनलाई पनि भदौ असोज लाग्ने देखिन्छ सङ्घीय सरकारबाट आउने नियम। स्थानीय निकायको ऐन पनि संविधानको धारा 26सँग नबाजिने गरी, प्रदेशको ऐनसँग नबाजिने गरी भनेर भने हुनाले कतिपय ठाउँमा त डिबेट चल्यो, प्रदेशको ऐन नबनिकन स्थानीय तहले बनाउन मिल्ने कि नमिल्ने भन्ने पनि सवाल चल्यो। बनिसकेको ठाउँमा पनि अब सङ्घीय व्यवस्थापकीय मन्त्रालयले एउटा 23 बुँदे चाहिँ एउटा निर्देशिका पठायो, ऐनको मोटामोटी चाहिँ स्वरूप यो भित्र रहेर बनाउनु भनेर, त्यसैभित्र आफ्नो स्थानीय तहको चाहिँ नाम मात्रै राखेर कपी पेस्ट गरेर अलिअलि कहीँ कहीँ बनाएर काम चलाउनु भएको अवस्था छ। शिक्षक व्यवस्थापन सबैभन्दा धेरै हाम्रो शिक्षा क्षेत्रमा चाहिँ भएको कुरा के हो भन्दा ह्युमन रिसोर्स म्यानेजमेन्ट अथवा मानव शक्ति व्यवस्थापन। सायद यो 400-500 जनाको हाराहारीमा चाहिँ उपसचिवहरू नै छ। त्यो उपसचिवहरू चाहिँ व्यवस्थापन गर्ने चाहिँ एउटा मुद्दा त्यहाँ पनि धेरै सुनेको देखिन्छ। शिक्षकहरू धेरै किसिमको शिक्षकहरू छन्, त्यहाँ व्यवस्थापन गर्ने तरिकामा समस्या छ। त्यसकारण चाहिँ सबैभन्दा ठुलो चाहिँ यो शिक्षक व्यवस्थापन गर्ने, सरुवा गर्ने आदि इत्यादि समस्याहरू छन्। त्यसको लागि ऐन नियम नभएको कारणले एउटा जटिलता छ। शिक्षकले अघि भने जस्तै विद्यार्थीले पढ्ने, शिक्षकले पढाउने र अर्थ मन्त्रालयबाट हुँदै आफ्नो चाहिँ त्यो चाहिँ सम्बन्धित लाइन एजेन्सी मार्फत स्थानीय निकायमा निकासा तलब सरकारले चाहिँ छुट्याएको बजेटसम्म निकासा दिने, त्यो पनि ढिलो ढिलो निकासा दिने, त्यतिसम्म चाहिँ एउटा सुनिश्चित छ। अरू धेरै कुरा कन्फ्युजन छ। अबको बाटो हुनुपर्ने के त भन्ने विषयमा हेर्दाखेरि फेरि पनि जे छ, अत्यन्तै विकसित भएका देशहरू पनि समस्या हामीकोमा मात्रै छन्, अन्त कहीँ पनि समस्या छैनन् भन्ने ढङ्गले हेऱ्यौँ भने हामी समस्या समाधान गर्न सक्दैनौँ। समस्या विकसित देशमा पनि हुन्छ, विकासोन्मुखमा पनि हुन्छ, अविकसित देशहरूमा पनि हुन्छ। हामी प्रशस्त समस्याको बिचमा छौँ। समस्याबाट समाधान गर्ने पनि फेरि अरूले समाधान गर्दैन, यही मुलुकले गर्ने हो। त्यसो भए समाधान गर्ने बाटो के छ त भन्दा अहिले पनि अघिल्लो सरकारकै पालामा शिक्षासँग सम्बन्धित छलफल गर्नको लागि आयोग गठन भएको थियो। त्यसले वर्कआउट गरेर एउटा चाहिँ ड्राफ्ट सार्वजनिक गरेको र त्यसमा पनि यस्तै हामीले छलफलमा उठाउने जस्ता धेरै कुराहरू त्यसले पनि त्यहाँ ती कुराहरूले प्रवेश पाएको र त्यसको एउटा चाहिँ अभिलेख बनेको र सार्वजनिक भएको देखिन्छ। र सङ्घीय आयोग के अरे यो उसले चाहिँ कानुन आयोगले पनि ड्राफ्टहरू नियमावलीहरू समेत बनाएर अनलाइनमा राखेको देखिन्छ। र अब प्रदेशहरूले पनि बिस्तारै चाहिँ आफ्नो चाहिँ अब बजेट छुट्याउने ऐन नियम बनाउँदै जाने र त्यो व्यवस्थापन गर्ने। र अर्को अघि चाहिँ चर्चा पनि भयो, अहिलेको चाहिँ बजारले ल्याएको अब यो प्रविधि र विज्ञान प्रविधिमा काफी विकास भएको कारणले गर्दा हिजो नीति तथा कार्यक्रममा पनि सुन्यो एउटा भर्चुअल लर्निङ, अब चाहिँ सबै चाहिँ यो विज्ञान प्रविधिसँग मेल खाने हिसाबले पुरानो चाहिँ तरिकाले तिम्रो मुलुकमा कतिवटा प्रदेश छन् भनेर चाहिँ भन्दा 7वटा प्रदेश छन् मात्रै भनेर पढाउनुको सट्टा हाम्रो देशमा चाहिँ 7वटा प्रदेश नबनाउनुको सट्टा अरू योभन्दा धेरै प्रदेश बनाए के हुन्थ्यो भनेर अलिकति सोच्ने तरिकाले चाहिँ पढाइदिने हो भने, त्यस कारण चाहिँ भइरहेको चिज पढाउने भन्दा त्यसै भइरहेको चिजमा चाहिँ सोच्ने तरिकाले पढाउने, प्रविधिलाई प्रयोग गरेर पढाउने र यो शिक्षकलाई पनि पढाउन सजिलो हुने, पढ्ने विद्यार्थीलाई पनि रोचक हुने, यो ढङ्गले पढाउने ढङ्गले पाठ्यक्रमहरू चाहिँ निर्माण भइरहेको, यो पाठ्यक्रममा चाहिँ यहाँहरूको सुझावहरू के छ भनेर चाहिँ सुझाव मागेको, अनलाइनमा चाहिँ त्यस खालका पाठ्यक्रम निर्माण सम्बन्धी चाहिँ सूचनाहरू राखेको पनि पाइन्छ। त्यस कारण चाहिँ केही केही कहीँ न कहीँ केही चाहिँ भइराखेको पाइन्छ, तर प्रशस्त चाहिँ अन्यलको बिचमा तलको सबै मान्छेले यो त बुझेको छैन। त्यसकारण चाहिँ यो अवस्था छ। र एउटा डरलाग्दो कुरा के छ भन्दा सबैभन्दा धेरै क्षेत्रमा चाहिँ गाउँठाउँ कुना काप्चामा पुग्ने र सबैभन्दा धेरै जनशक्ति पढ्ने विद्यार्थीदेखिबाट लिएर व्यवस्थापन गर्नेदेखिबाट लिएर पढाउने सबै हेर्ने भने धेरै जनशक्ति चाहिँ खर्च भएको क्षेत्र यही हो, जहाँ 25% मान्छे शिक्षामा संलग्न हुन्छन्। त्यो शिक्षा क्षेत्रको व्यवस्थापन भएन भने अरू व्यवस्थापन हुने कुराले चाहिँ राजनीतिले चाहिँ जे परिवर्तन गर्न चाहिँ अपेक्षा गरेका थियो त्यो परिवर्तन चाहिँ सम्भव छैन। त्यही भएर अरू विकसित देशका मान्छेहरूले पनि तिम्रो प्राथमिकता के हो भन्दा शिक्षा नै हो पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता पनि शिक्षा नै हो, तेस्रो प्राथमिकता शिक्षा हो, त्यसपछि बल्ल चाहिँ अरू गर्न सकिन्छ भन्ने हुन्छ। त्यसकारण चाहिँ भोलिको बाटोमा जानको लागि पाठ्यक्रममा पनि समय सापेक्ष परिवर्तन।
प्लान भिजन र मिसन कसरी चाहिँ गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ, अहिले कसरी त्यसको मूल्याङ्कनका बाटाहरू चाहिँ के सोचिराख्नु भएको छ र अर्को कुरा उच्च शिक्षा बारेमा के छ?
धन्यवाद यहाँको प्रश्नको लागि। पहिले त यहाँले भने जस्तै म स्थानीय तहमा, मलाई यहाँको स्थानीय तहले कहिलेकाहीँ म जिल्ला शिक्षा कार्यालयमा वा समन्वय समितिमा कहीँ न कहीँ शिक्षा समितिमा पनि लामो समयसम्म मेरो रह्यो। शिक्षा सेवामा, विद्यालय शिक्षामा पनि मेरो 35-40 वर्षको चाहिँ अनुभव रह्यो र म अहिले पनि शिक्षण पेसामा छु र शिक्षक सेवामै छु। नीति निर्माण गर्ने ठाउँमा स्थानीय तहकोमा पनि, अब केन्द्रीय तहकोमा पनि म नीति निर्माणमा संलग्न रहने चाहिँ एउटा अवसर जुटेको थियो। त अहिले पनि म यहाँ जे देख्दैछु, जे हेर्दैछु, यहाँको हाम्रो चुनौती मैले के देखिरहेको छु भनेर भन्दाखेरि यो सबैभन्दा गाह्रो चाहिँ के छ भन्दा धेरै ठाउँमा चाहिँ ऐन नियमहरू चाहिँ अब बनेको अवस्था छैन र यहाँ शिक्षा क्षेत्रबाट आएको कर्मचारीहरू र त्यो शिक्षाभन्दा बाहिर हिजो चाहिँ प्राविधिक रूपले चाहिँ यो शिक्षा क्षेत्रमा काम गर्ने मान्छेलाई सबैलाई प्राविधिक कर्मचारी भनिन्थ्यो। अब त्यो स्थानीय तहमा के हुँदो रहेछ भन्दा अब अहिले त त्यो मेयर, उपमेयर लगायत वडा अध्यक्षहरू अनि सबै त्यो छासमिस एकै ठाउँमा छ। त्यहाँ चाहिँ शिक्षालाई राम्रोसँग चाहिँ हिजोदेखिबाट त्यो स्कुलिङ भएर त्यो शिक्षाकै मातहतबाट आएको मान्छे र शैक्षिक क्षेत्र बाहेक अन्य प्रशासनिक क्षेत्रबाट आएको कर्मचारीहरू त्यहाँ हुनुहुन्छ।
तपाईँको विचारमा पोलिटिकल इन्टरफियरेन्स हो, इन्टरफियर हो?
त्यस्तो होइन, एकले अर्कोलाई चाहिँ राम्रोसँग चाहिँ कन्भिन्स गर्न नसकेको अवस्था र कसको दायित्व के हो। जस्तो भन्नुहोस् न, अघि यहाँ परीक्षाको कुरा चल्यो, परीक्षा हेर्ने शिक्षा इकाइले हेर्ने कि समग्र त्यहाँ स्थानीय निकायको प्रशासकीय अधिकृतले हेर्ने भन्ने विषयमा पनि डिबेट चल्यो। कि परीक्षा समितिमा चाहिँ त्यो परीक्षा के शिक्षाको शाखाकै मान्छे बस्ने कि अन्य कर्मचारी पनि बस्ने भन्ने डिबेट चल्यो। शिक्षा स्थानीय तहमा आइसकेपछि त शिक्षा कार्यालयमा जस्तै शिक्षाबाटै आएका मान्छेहरू मात्रै हुनुपर्ने के भएर जो बसे पनि त हुन्छ अरे त्यहाँ भन्ने खालको चाहिँ डिबेट चल्यो। अनि त्यहाँ चाहिँ शिक्षकहरूको सरुवा सरुवा आदि इत्यादि नियमावली बनाउने कुरामा चाहिँ त्यो माथिबाट पठाएकै मापदण्डलाई चाहिँ किन लागू गर्नु पर्यो र स्वतन्त्र भएर हामीले शिक्षकहरू चाहिँ नियुक्ति गर्न सक्ने, खारेज गर्न सक्ने, सरुवा गर्न सक्ने सबै अधिकार यसमा राख्दा पनि त हुन्छ नि। स्वायत्त यो स्थानीय तह त पुरै स्वायत्त हो नि त, अर्को चाहिँ कुनै नियन्त्रण गर्ने निकाय त किन चाहियो त भन्ने ढङ्गले पनि छलफलमा त आउने भयो नि त। छलफलमा गएर त्यो विचार त राख्ने कुरा भयो। अब यसमा चाहिँ एउटा चाहिँ अन्तिम टुङ्गोमा पुग्नको लागि चाहिँ यहाँ त वास्तवमा स्थानीय तहले त एक किसिमले चाहिँ नगरसभाबाट त पारितै भएको थियो त्यो शिक्षा ऐन त, तर पनि त्यसमा सही भएर कार्यान्वयन हुन किन समय लाग्यो त भनेर भन्दाखेरि सकेसम्म चाहिँ सबैको सहभागिता भएर सबैले बुझेर यसलाई एउटा सहमतिमै बाहिर सार्वजनिक गरौँ भन्दाखेरि टाइम लिएको होला भन्ने लाग्छ मलाई।
र अर्को यहाँले चाहिँ के उच्च शिक्षाको विषयमा कुरा गर्नुभएको थियो। उच्च शिक्षामा चाहिँ अब प्रदेशले चाहिँ नियन्त्रण गरेर प्रदेश स्तरका चाहिँ सातवटै प्रदेशमा सातवटै विश्वविद्यालय हुनुपर्छ। साधारण विश्वविद्यालयको उसमा हेर्ने हो भने साधारण नै विषय चलाउनको लागि चितवनमा पोखरा युनिभर्सिटीको पनि चलाउनु पर्ने, काठमाडौँ युनिभर्सिटीको पनि चलाउनु पर्ने, त्रिभुवन युनिभर्सिटीको पनि चलाउनु पर्ने, उही खालको विषयहरू। यो त चाहिँ के औचित्य भयो त? त्यो प्रदेशमा पूर्वाञ्चलमा त्रिभुवन विश्वविद्यालयको चाहिँ पूर्वाञ्चलमा त्यही विषय खालको चाहिँ चलाउनको लागि पूर्वाञ्चल विश्वविद्यालय चाहिँ त्यही क्षेत्रको अथवा प्रदेश नम्बर 1 मा
त्यहाँ त फेरि सिन्डिकेट होला त, त्यहाँ फेरि सिन्डिकेट होला त।
होइन। अब कृषि तथा पशु
उनले फेरि आफ्नै तरिकाले पाठ्यक्रमहरू बनाउला, आफ्नै तरिकाले उच्च शिक्षा चलाउनु होला।
कृषि तथा पशु विज्ञान सम्बन्धी अध्ययन गर्नको लागि देशैभरिमा एउटा विश्वविद्यालय छ, यसले सातवटै प्रदेशमा स्वीकृति दिन सक्छ। मेडिकल युनिभर्सिटी सञ्चालन गर्नको लागि एउटा मेडिकल युनिभर्सिटी भयो भने त्यसले सातवटै प्रदेशमा चाहिँ मेडिकल दिनु सक्छ। तर एजुकेसन सञ्चालन गर्नको लागि चाहिँ सातवटै प्रदेशमा उस्तै खालको चाहिँ एजुकेसन क्याम्पस के अरे क्याम्पस सञ्चालन गर्नको लागि त सबै खालको युनिभर्सिटी त जानु पर्दैन नि, त्यही प्रदेशको युनिभर्सिटीले चलाइदिए भइहाल्छ नि। त्यस कारण चाहिँ प्रदेश स्तरमा चाहिँ युनिभर्सिटी, यो प्रदेशमा पनि एउटा चाहिँ 3 नम्बर प्रदेशमा पनि एउटा साधारण शिक्षाको लागि चाहिँ युनिभर्सिटी, प्राविधिक शिक्षाका युनिभर्सिटी हरेक प्रदेशमा नहुन सक्छन्। त्यस्तो बेलामा चाहिँ जस्तो चाहिँ कृषि तथा पशु अध्ययन संस्थान अथवा वन अध्ययन संस्था अध्ययन युनिभर्सिटी, चिकित्सा, इन्जिनियरिङ जस्ता चाहिँ प्राविधिक विषयहरूमा चाहिँ एउटा एउटा चाहिँ विषयगत युनिभर्सिटी हुन सक्छन्, जो चाहिँ सङ्घीय राज्य अन्तर्गत, सङ्घीय अन्तर्गत हुन सक्छन्। अरू चाहिँ सबै प्रादेशिक विश्वविद्यालयको रूपमा चाहिँ गयो भने उच्च शिक्षाको व्यवस्थापन कुशलता हुन्छ। र त्रिभुवन विश्वविद्यालयले चाहिँ अहिले जुन बोझ बोकेको छ र जुन परिणाम निकालेको छ, साँच्चै भन्ने हो भने तल विद्यालय स्तरको शिक्षाको यथेष्ट गुणस्तर नहुनमा एउटा मूल कारण चाहिँ त्रिभुवन विश्वविद्यालयको कमजोरी छ। त्रिभुवन विश्वविद्यालयले उत्पादन गरेको जनशक्ति जो छ हामीसँग चाहिँ बीएड, आइएड, एमएड गरेको उत्पादन, आज हामीसँग धेरै विज्ञहरू त्रिभुवन विश्वविद्यालयकै विज्ञहरू, प्राध्यापक, प्रोफेसर, डाक्टर भनेर चाहिँ उहाँहरू विज्ञ हुनुहुन्छ, धेरै मिडियामा बोल्ने उहाँहरू नै हो। तर त्यहीँबाट उत्पादन भएको जनशक्ति हामीसँग चाहिँ अत्यन्तै कमजोर छ एउटा। अर्को फेरि चाहिँ हाम्रो अर्को नीति कहाँनिर भयो, कमसेकम साइन्स पढ्नको लागि चाहिँ कमसेकम पनि +2 चाहिँ जिपिए प्राप्त गरेको हुनुपर्छ। तर एजुकेसन शिक्षा क्षेत्रमा प्रवेश गर्ने मान्छे एजुकेसनबाटै आएको हुनुपर्छ, तर त्यो चाहिँ 1.6 जिपिए भए पनि उसले चाहिँ एजुकेसन पढ्न पाउँछ। हामी चाहिँ राम्रो चाहिँ शिक्षाको कुरा गर्छौँ, दक्षिण कोरिया, हङकङ, सिङ्गापुर यस्ता देशहरू चाहिँ नर्वे, डेनमार्कको राम्रो किन कुरा गर्छौँ भन्दा राम्रो शिक्षक नभएसम्म गुणस्तरीय शिक्षा त आउँदैन। त्यहाँ सबैभन्दा राम्रो मान्छे नै शिक्षण पेसामा आउनको लागि मोटिभेसन छ र त्यसरी नै कमसेकम चाहिँ उनीहरूले चाहिँ स्नातकसम्म चाहिँ स्नातकोत्तरसम्म पढेर टिचर्स ट्रेनिङ कलेजमा गएर चाहिँ अनि बल्ल चाहिँ उनीहरू चाहिँ टिचर तयारी भएर जान्छ। हाम्रो टिचर तयारी गर्ने काममा पनि मूलत अहिलेसम्म भएको त्रिभुवन विश्वविद्यालयको चाहिँ उत्पादन चाहिँ धेरै कामयाबी देखिन सकेन। त्यस कारण चाहिँ त्रिभुवन विश्वविद्यालयलाई धेरै सुधार गर्नुपर्ने अवस्था देखिन्छ। धन्यवाद।
यहाँ दुवैजना सरकारी प्रतिनिधिहरू पनि हुनुहुन्छ, खास गरेर चाहिँ हाम्रो के अरे एउटा चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ समितिका उपसचिव, अर्को चाहिँ निमित्त इकाइका प्रमुख हुनुहुन्छ। तपाईँलाई मेरो प्रश्न के भने, तपाईँले भर्खरै अघि एउटा कुराहरू राख्नु भएको थियो, समयमा सेवा दिन सकिँदैन, सेवाको लागि गर्दा भनेर कुरा चाहिँ विभिन्न खालको चाहिँ अहिलेको जुन स्ट्रक्चरहरू मिलिरहेका चाहिँ छ, विभिन्न क्षेत्रबाट त्यसरी समस्याहरू आइरहेका चाहिँ छन्। त्यसले गर्दाखेरि तपाईँको निर्धारित टाइम चाहिँ विभिन्न प्रिन्सिपलले हामीलाई भेट्दैन भन्ने हुन्छ, अथवा चाहिँ असहज धेरै छ। तर हामीले देखेका कहानीहरू खोज्ने हो भने यो सबै इच्छा शक्तिका कुराहरू हुन्। म केही उदाहरण दिन चाहन्छु। सुर्खेतमा एउटा विद्यालय चाहिँ छ, सुर्खेतको एउटा विद्यालय छ, त्यसमा के समथिङ मुनवरी भन्ने सर हुनुहुन्छ। त्यो विद्यालयले 11 र 12 को अहिले एग्रिकल्चरको पढाइ गर्ने गर्छ। तपाईँले अनलाइन पनि पढ्नु भएको छ। 11 र 12 को एग्रिकल्चर पढाउँदै गर्दाखेरि त्यहाँको विद्यार्थीहरूले हरेक महिना 17,000 रुपियाँ एउटा विद्यार्थीले कमाउने गर्छन्। किनभने त्यो प्र्याक्टिकल पनि त्यहीँ हुन्छ, त्यहाँ गरेउला पनि पालिएको छ, त्यहाँ गाई पनि पालिएको छ, बाख्रा पनि पालिएको छ, विद्यालय पनि पालेको चाहिँ छ, ढोकाहरू पनि त्यहीँ बनिन्छ, सबै किसिम गरिन्छ। अब बताउनुहोस्, एउटा विद्यालयले एउटा प्रिन्सिपलले त्यहाँ गर्न सक्ने र अरूले नगर्न सक्ने, अरूलाई राजनीति लाग्ने, उहाँलाई राजनीति नलाग्ने, अरूलाई तपाईँको सिस्टम लाग्ने, उहाँलाई नलाग्ने, आखिर यो के त? यो सबै इच्छा शक्तिका कुराहरू होइन त? तपाईँलाई असर के कुराको त्यसको असर भएको अथवा चाहिँ अलिकति गाह्रो पर्या हो?
धन्यवाद। मैले प्रिन्सिपलहरूले टेर्दैनन् भन्ने कुरो गरे होइन। मैले भन्न खोजेको कुरा के हो भनेदेखि संस्थागत विद्यालयका प्रिन्सिपलहरू विद्यालयमा कुनै सामग्रीको आवश्यकता पर्यो तत्काल खरिद गर्न उहाँ स्वतन्त्र हुनुहुन्छ। विद्यालयमा कुनै शिक्षकको आवश्यकता पर्यो तत्काल शिक्षक भर्ना गर्न उहाँ स्वतन्त्र हुनुहुन्छ। विद्यालयमा कुनै कोठाको आवश्यकता पर्यो तत्काल एक महिनामा उहाँ कोठा थप गर्न सक्नुहुन्छ। तर सामुदायिक विद्यालयको प्रधानाध्यापकले एउटा शिक्षक दरबन्दी खाली भयो भनेदेखि पहिले व्यवस्थापन समितिको बैठक बसाउनु पर्यो, त्यो समितिले निर्णय गर्छ, त्यहाँ थुप्रै इन्ट्रेस्टहरू हुन्छन्।
उहाँले राजनीति गर्न चाहिँ पाउने, तर
यो विषय राख्ने कि त्यो विषय राख्ने भनेर थुप्रै इन्ट्रेस्टमा त्यहाँ चाहिँ वादावाद हुन्छ। त्यो निर्णय भएर जिल्ला शिक्षा कार्यालयमा गइसकेपछि ल अहिले त चाहिँ अनुमति स्थगित भएको छ भन्ने कुरा होला, अथवा यो समस्या छ भनेर समयमा अनुमति नपाउने। 6 महिनादेखि यहाँ अनुमति नपाएर अहिले भर्खर अनुमति लाने सरहरू यहीँ उपस्थित हुनुहुन्छ। अहिले विद्यालयमा शिक्षक खाली छ, 6 महिनादेखि अनुमति कहिले चुनाव हुन्छ, कहिले सरकारले रोकेको छ, कहिले यहाँ चाहिँ विभिन्न कारणले रोकिएको छ, कहिले दरबन्दी मिलान गर्ने भनेर रोकेको छ गरेर शिक्षक नियुक्तिको अनुमति समयमा नपाएको अवस्था छ। एउटा संस्थागत विद्यालय र सामुदायिक विद्यालयको तुलनामा एउटा केस मैले भनेको, शिक्षक नियुक्ति गर्नु पर्यो भने तत्कालै हप्ता दिनभित्रमा संस्थागत विद्यालयले शिक्षक कक्षा कोठामा उभ्याउन सक्छ भने सामुदायिक विद्यालयलाई 6 महिना पनि लाग्न सक्दो रहेछ भन्ने कुरो एउटा यो कुरा। त्यस्तै हरेक कुराहरूमा हुन्छ। मैले त्यो कुरो भन्न खोजेको हो। अरू अब यो सङ्घीयताको कारणले सेवाग्राहीहरूमा पर्न जाने कठिनाइहरूका कुराहरू पनि छन्। जस्तै यही कक्षा 8 को परीक्षाको कुरा गरौँ। कक्षा 8 को परीक्षा कसले सञ्चालन गर्ने त भन्दाखेरि स्थानीय तहमा गएका हाम्रा शिक्षा अधिकृत साथीहरू र हामी तत्कालीन जिल्ला शिक्षा कार्यालयका अधिकृतहरूको बिचमा निकै लामो समय छलफल भएपछि मात्रै हामीले एउटा व्यावहारिक निर्णयअनुसार चाहिँ एउटा समन्वय समिति बनायौँ र त्यो समन्वय समितिले काम गर्दै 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 गयो। अन्तमा जाँदाखेरि के भयो भन्दा शिक्षा कार्यालय रहेन, शिक्षा विकास तथा समन्वय इकाइ कहाँ गयो? गृह मन्त्रालयमा जिल्ला प्रशासन कार्यालयको एउटा युनिट भइदियो। यहीँनिर एउटा कुरो थप्न चाहे, शिक्षालाई प्राथमिकता दिएका छौँ भन्छन्, केन्द्रमा शिक्षा मन्त्रालय रहने कि नरहने टुङ्गो छैन, प्रान्तमा रहने कि नरहने टुङ्गो छैन, जिल्ला शिक्षा कार्यालयलाई लगेर चाहिँ जिल्ला प्रशासन कार्यालयको युनिट बनाइदिएको छ। अनि त्यसपछि शिक्षाका विभिन्न कार्यक्रमहरूलाई अब लेस प्रायोरिटीमा राखिएको छ, प्रायोरिटी दिएर काम गरिएको छैन। तर शिक्षालाई प्राथमिकता दिएका छौँ। अघि नै हाम्रो रमाकान्त सरले भन्नुभयो 1.6 ल्याउनेले चाहिँ शिक्षा पढ्नुपर्ने, विज्ञान पढ्नको लागि 2 ल्याउनु पर्ने, हैन? यो शिक्षालाई प्राथमिकता नदिएको भन्ने अवस्था हो। मैले भन्न खोजेको कुरा के हो भन्दा कक्षा 8 को परीक्षामा जुन अन्यलता सिर्जना भयो त्यसले गर्दाखेरि हाम्रो पत्रकार साथीहरूले पनि मलाई सोध्नुभयो धेरै पटक किन ढिलो भनेर। ढिलो हुने कारण आन्तरिक रूपमा हामीले छलफल बहस नै गरेर धेरै समय बिताउनु पर्ने अवस्था आयो। होइन, कति बेला कुरो आउँछ स्थानीय तहले प्रमाणीकरण गर्ने, कति बेला कुरो आउँछ होइन जिल्ला शिक्षा कार्यालयले प्रमाणीकरण गर्ने, कसले प्रमाणीकरण गर्ने त भन्ने अन्यल नै हाम्रो हप्ता दिन बितेको छ। फेरि अब को कुरा आयो, ग्रेड वृद्धिले अलिकता ढिला गरिदियो। त्यसपछि हामीले मार्कसिट, ग्रेड सिट र लेजरहरू ल्याइ पुर्याउँ, जिल्ला शिक्षा कार्यालयमा हाम्रो युनिटमा ल्याइ पुर्याउँ, तर तिनलाई हामीले डाइरेक्ट वितरण गर्न पनि सकेनौँ, फेरि स्थानीय तहमा पठाउनु पर्ने बाध्यता भयो। यी घुमाउरो प्रक्रियाबाट काम गर्नुपर्ने भएको हुनाले अलिकता सेवाग्राहीहरूले ढिलो सुविधा पाइरहेका छन् भन्न खोजेको हो मैले।
धन्यवाद सर। अर्को हाम्रो सर, अर्को सरलाई पनि अन्ततः म तपाईँका केही कुराहरू चाहिँ राखिदिन्छु। खास गरेर तपाईँले एउटा कुराहरू उठाउनु भएको थियो, तपाईँले सरले भने जस्तै जिल्ला मन्त्रालयमा कतिपय चिजहरू चेन्ज छन्, कतिपय स्थानीय निकायमा छ, अहिलेको चाहिँ गाह्रो चाहिँ छ। यसका समाधानहरू वा तपाईँले उपायहरू, यसलाई सहज गर्ने तरिकाहरू के हुन सक्छन् सर तपाईँको विचारमा चाहिँ? काम छिटो, छरितो र दुरुस्त गर्नका लागि उपायहरू के हुन सक्छ र तपाईँहरूले कसरी गरिराख्नु भएको छ?
अब यो काम छिटो, यो स्वाभाविक हो कि तपाईँको समस्या चाहिँ आउँछ यो, किनभने हामी सङ्घीयता कार्यान्वयनको अवस्थामा छौँ। सङ्घीयता कार्यान्वयनको क्रममा हामीले सहजता पनि अनुभव गरेका छौँ र सरल ढङ्गले सुविधा पनि पाइराखेका छौँ, एउटा पाटो छ भने यस क्रममा कार्यान्वयनकै क्रममा चाहिँ हामीलाई केही कठिनाइहरू पनि आएका छन् र आउने क्रममा क्रमशः तपाईँको हिजो जिल्लाबाट भइरहेका कामहरू स्थानीय तहबाट हुने प्र्याक्टिस गर्ने क्रममा आउने अप्ठ्याराहरूलाई व्यवस्थापन गर्ने पक्ष एउटा रहेको छ र त्यो व्यवस्थापन कसरी हुन्छ भनेर हामी तपाईँको शिक्षा मन्त्रालयदेखि लिएर नेपाल सरकार तपाईँको त्यसमा लागि परेको छ म भन्न चाहन्छु। र यसमा कठिनाइ अघि नै पनि मैले भनिसकेँ कि ती सेवा प्रवाहहरू जिल्लाबाट हुने सेवा प्रवाहहरू स्थानीय तहमा चाहिँ प्रवाह हुँदाखेरि आउने समस्याहरू चाहिँ अघि नै मैले उठाइसकेँ कि तपाईँको चाहिँ अब पाठ्यक्रम र मूल्याङ्कन, अनि त्यसपछि गएर शिक्षक व्यवस्थापन, कर्मचारी व्यवस्थापन, यी समस्या रहेका छन् र यी समस्यालाई मलाई लाग्छ धेरैजसो स्थानीय तहबाट अहिले सेवा प्रवाह दिने चाहिँ अभ्यस्त चितवनकै केसमा हेर्दाखेरि धेरैजसो अभ्यस्त भइसक्नु भएको छ। स्थानीय तहमा चाहिँ हाम्रो शिक्षा सेवाका साथीहरू पनि जानुभएको छ अनि त्यहाँ गएर शिक्षक साथीहरूसँग पनि समन्वय गर्ने, विद्यालयहरूसँग पनि समन्वय गरेर चाहिँ तपाईँको असुविधाहरूलाई हटाउने क्रम चाहिँ रहेको छ र आएका समस्याहरूलाई तपाईँको हाम्रो जिल्ला तहबाट पनि सहजीकरण गर्ने चाहिँ हामी प्रयासमा रहेका छौँ। र अहिले हिजोको जिल्ला शिक्षा कार्यालयले जुन रूपमा चाहिँ तपाईँ काम गर्थ्यो, जुन अधिकार क्षेत्रमा रहेर काम गर्थ्यो, अहिले शिक्षा विकास समन्वय इकाइ यो चाहिँ तपाईँको सङ्घीय सरकारको चाहिँ समन्वय इकाइ भएको हुनाले हामीले त्यो ढङ्गले चाहिँ व्यवहार गर्न, सहजीकरण गर्ने हो, हामीले सहजीकरणको रूपमा चाहिँ लिएका छौँ। र अहिले निश्चित समयको लागि स्थानीय तहको क्षमता विकास नभइरहेको अवस्थामा केही केही कामहरू चाहिँ अघि नै मैले भने 21वटा बुँदामा काम आइरहेका छन्। संविधानमा त भएका कामहरू जाने स्थानीय तहमा नै हो। अहिले केही समयको लागि तपाईँको समन्वय इकाइबाट सहजीकरण गर्नको लागि केही चाहिँ तपाईँको अधिकार चाहिँ जिल्लामा समन्वय इकाइमा राखिएको छ र यो वर्ष आर्थिक वर्षमा चाहिँ व्यवस्था भएका कार्यक्रमहरू हामीले जिल्ला तहबाट चाहिँ गरिरहेका छौँ र आगामी आर्थिक वर्षमा अन्तर मन्त्रालय वित्तीय हस्तान्तरण भइसकेपछि मलाई लाग्छ अब यो बजेट आउँदैछ, त्यो बजेटमा पनि चाहिँ त्यो व्यवस्था होला। त्यो वित्तीय हस्तान्तरण भइसकेपछि अब स्थानीय तहमा ती कार्यक्रमहरू जानेछन् र प्रदेश मार्फत जान्छ या सङ्घीय सरकार कुनबाट कुन मोडालिटीमा जान्छ भन्ने कुरो चाहिँ निदो हुन बाँकी नै छ र हामी प्रयास गरौँ। मलाई लाग्छ चितवनकै केसमा हेर्दाखेरि समस्या साह्रै जटिल रूपमा आउने समस्या जस्तो लाग्दैन। मुख्य गरी समस्या भनेको चाहिँ 10 को 12 को परीक्षा र पाठ्यक्रम र मूल्याङ्कनलाई कसरी व्यवस्थापन गर्ने, शिक्षक व्यवस्थापन र कर्मचारी व्यवस्थापन पक्ष रहेको छ। यो व्यवस्थापन पनि अनुभवमा आधारित रहेको हुनाले भोलि चाहिँ केही समयपछि चाहिँ व्यवस्थापन होला भन्ने चाहिँ लाग्छ। मैले चाहिँ अब समन्वय इकाइको तर्फबाट यति नै राखेँ।
सरलाई म अन्ततः म हाम्रो के अरे विनोद अधिकारी सरलाई सोध्न गइरहेका थिएँ। नेपालगञ्जको एउटा स्कुल छ, हामीले अस्ति धेरै मात्रै कुरा गरेको थियौँ, त्यसको नाम हो धनबती उच्च माविक। धनबती उच्च माविकमा झन्डै झन्डै 1200 विद्यार्थीहरू हुनुहुन्छ। त्यो सरकारी सामुदायिक विद्यालय हो।
नेपालगञ्जमा के छ भन्नुहुन्छ भने त्यहाँको प्राइभेट यदि संस्थागत तपाईँको बोर्डिङ स्कुलमा पढ्नका लागि पहिला त्यसमा ट्राई गर्छ, त्यसमा फेल भएको मान्छे मात्रै त्यहाँ आउने गर्छ। मैले जोड्न खोजेको कारण के त भन्नुहुन्छ भनेपछि आखिर इच्छा शक्ति भएपछि चाहेपछि त सम्भव हुने रहेछ त। के विद्यालयका प्रधानाध्यापकहरू, मैले निःशुल्क त्यो पनि दिएँ, त्यो राम्रो चाहिँ छ, उहाँहरूलाई राजनीति नलाग्ने, उहाँहरूलाई यो सबै स्ट्रक्चरहरू नलाग्ने। तपाईँ पनि एउटा प्रधानाध्यापक हुनुहुन्छ, तपाईँको स्कुल बोर्ड लिड गरिराख्नु भएको छ। स्कुल फेल हुनुमा अथवा व्यवस्थापन फेल हुनुमा जिम्मेदार को हो? सरकार, तपाईँहरू शिक्षक अथवा पोलिसी मेकर? जिम्मेदार को? क्वालिटी नहुनुमा जिम्मेदार को के हो?
धन्यवाद सरको प्रश्नलाई। सरले सामुदायिक विद्यालयमा किन औसत उपलब्धि स्कोर अर्थात् सिकाइ उपलब्धि कम हुन्छ भन्ने सन्दर्भको प्रश्न गर्नुभयो। यो सबैले स्वीकार गरिएकै छ। संस्थागत विद्यालयमा भन्दा सामुदायिक विद्यालयमा फेल बढी हुन्छ, यो हो। तर सबैलाई एउटै डालोमा हेर्दा चाहिँ त्यति उपयुक्त नहोला। जुन सरले एउटा उदाहरण दिइसक्नुभयो, त्यस्तै उदाहरण चाहिँ यो जिल्लामा पनि छ। यो जिल्लामा मैले नाम लिइनँ, यहाँ रहनु फोरममा रहनुहुने सम्पूर्ण व्यक्तिलाई थाहा छ।
अध्यक्षज्यूसँग बाहिर जाएर कुरा गर्नुहोस् न, म एकछिन बाहिर निस्किन्छु है, म कार्यक्रममा छु, म बाहिर निस्केर कुरा गर्छु।
र हाम्रो संस्था पनि सिकाइ उपलब्धि बढाउने, विद्यालयको क्वालिटी एजुकेसनलाई प्रमोट गर्ने कुरामा हाम्रो विद्यालय पनि लागिरहेको छ।
म कार्यक्रममा छु, बाहिर निस्केर कुरा गर्छु है त।
यहाँका सामुदायिक विद्यालयहरू सबै लागिरहनु भएको छ। अब सवाल उठ्यो, को फेल भन्नुभयो। कुनै पनि चिज प्राप्त गर्नको लागि सबैको सहभागिता हुनुपर्छ। विद्यालय, सामुदायिक विद्यालय फेल हुनुमा, अब फेल भनेर मैले फेलै त भनिनँ, सरको प्रश्नलाई मैले फेलै माने अहिलेलाई। यो सबै दोषी छ, दोषी हुन्छ पक्का पनि छ। उसका योजना भएनन् कि, अनुगमन निरीक्षणका पाटा भएनन् कि, टिम कम्बिनेसन गर्न सकेन कि, ऊ कोलाबोरेटिभ टाइपको एडमिनिस्ट्रेटर भयो कि भएन, सबभन्दा राम्रो कोलाबोरेटिभ टाइपको एडमिनिस्ट्रेटर भनेर भन्दा रहेछन्। यो अहिलेको चाहिँ सिद्धान्तले त्यो देखाउँछ। त्यस्तै गरी एसएमसीको पनि त्यहाँ जिम्मेवारी भूमिका छ। नीति निर्माण गर्ने मन्त्रालयदेखि नीति कार्यान्वयन गर्ने विद्यालयसम्म सम्बद्ध व्यक्तिहरू र संस्थाहरू सबैको कारण नै हो यो फेल हुनुमा। तर विद्यालय सुधार गर्ने कुरामा चाहिँ सबै अरूलाई पन्छाएर आफू कुम्किने हाम्रो जुन प्रवृत्ति छ, यो प्रवृत्तिको कारणले एउटा औँलाले अरूलाई देखायो भने चारवटा औँलाले आफूलाई देखाइराखेको छ।
हजुर म्याडम, त्यो मैले बिहान टेलिफोन नम्बर दिएको थिएँ नि अडिटरको,
यो प्रवृत्तिले पनि सामुदायिक विद्यालयहरू चाहिँ राम्रोसँग उकासिन सकेको छैन। र मुख्य पाटो चाहिँ भनेको के नै हो भने विद्यालय व्यवस्थापन समिति र एउटा हेड टिचर ऊ एउटा सफल योजनाकार पनि बन्नुपर्छ, प्रशासक पनि बन्नुपर्छ, सहजकर्ता पनि बन्नुपर्छ।
फोन गरेर होइन नि बनाएको हजुरले एकताल टेलिफोन गरेर छैन छैन भनेर हजुरले भनिदियो भने।
उसले तिनै खालका भूमिका खेल्न सक्यो, व्यवस्थापन समितिलाई पनि आफ्नो पकडमा ल्याउन सक्यो र शिक्षकहरूको बिचमा, शिक्षक शिक्षकको बिचमा, शिक्षक विद्यार्थीको बिचमा र शिक्षक र समुदायको बिचमा, विद्यालय समुदायको बिचमा यो कोअर्डिनेसन गर्न सक्यो भने त्यस्तो सामुदायिक विद्यालयहरूले उन्नति राम्रै हासिल गरेका छन्। र प्रमुख पाटो चाहिँ शिक्षक, कक्षामा पठन पाठन गराउने शिक्षक र त्यो शिक्षक सञ्चालन गर्ने विद्यालय, अनुगमन गर्ने माथिल्ला निकाय यसका भागीदार हुन् र पहिलो भागीदार चाहिँ विद्यालय नै रहनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद सर, यहाँहरू सबै चारैजनालाई। आजको पहिलो सेसनमा हाम्रो वक्ताको रूपमा हुनुहुन्थ्यो रमाकान्त सापकोटाज्यू, जो चाहिँ प्राध्यापक तथा शिक्षाशास्त्री हुनुहुन्थ्यो। त्यसै गरी गङ्गाधर नेपालज्यू, शिक्षा विकास समिति तथा समन्वय इकाइ समितिका पौडेलज्यू पनि हुनुहुन्थ्यो, नियमित इकाइ प्रमुख, र विनोद अधिकारीज्यू। तपाईँहरूसँग उहाँ चारजना मध्येलाई हामी धेरै कोसिस लिने छैनौँ, किनभने यसपछिको सेसन आज अलिकति गर्मिलो पनि छ र त्यसपछि हाम्रो मन्त्रीज्यूलाई पनि हामीले पर्खिरहेका छौँ। उहाँको समय हामीले निकै छोटो समयका लिएका हौँ र उहाँलाई अनुरोध पनि गरेका नै छौँ। म आशा गर्छु तपाईँहरूका त्यस्ता कुनै प्रश्नहरू छन् यहाँ चारजना मध्ये?
प्रश्नहरू राखिदिन चाहिँ अनुरोध गर्दछु। कोही हुनुहुन्छ?